हैकम चलाएर शासन गर्छु भनेर आउने जुन माफियाहरूमाथि चाहिँ म फेरि शासनै गर्छु, सोझा निमुखा जनताको चाहिँ सेवा गर्छु।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफ्नो श्रम अभियानलाई सङ्गठनात्मक रूपमा अघि बढाएका छन्। श्रम अभियान पनि सङ्गठनात्मक संरचनामा अघि बढाउन थालेपछि पार्टी खोलेको चर्चा सुरु भएको छ। बालेनसँग मिलेर पार्टी खोल्ने चर्चाका बीचमा धरानका मेयर हर्क साम्पाङले काठमाडौँमा सम्पर्क कार्यालय खोलेका हुन्। त्यति मात्र होइन, उक्त कार्यमा जोडिन उनले सामाजिक सञ्जालमा आह्वान समेत गरेका छन्। धरानका मेयर साम्पाङले 2084मा पार्टी खोल्छु भनेर यसअघि नै भनिसकेका छन्। के अघोषित रूपमा पार्टी संरचनाको काम सुरु भइसकेको हो? हुन त उनले श्रम अभियानमा जोडिने मात्र आग्रह गरेका छन्। काठमाडौँमा कार्यालय खोलेर श्रमदानका लागि धरान जान कति सम्भव छ? अर्थात् श्रमदान गर्ने नभएर श्रमदान गर्नेहरूको खोजीका लागि काठमाडौँ आउँदा कति सम्भव होला? किनभने रोचक कुरा किन अलि सहज छैन भने जुन कुरा काठमाडौँमा श्रम अभियानका लागि सङ्गठित भएर धरान जानका लागि कम्तीमा 392 किलोमिटर दूरी पार गर्नुपर्छ। काठमाडौँमा सम्पर्कमा आएकाहरूलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँगको सहकार्यमा काठमाडौँमै श्रमदान गर्न आग्रह गरिने सम्भावना पनि छ, तर समयले यसको छिनोफानो गर्नेछ। श्रम अभियानमा जोडिनुहोस् भनेर काठमाडौँ र धरानको सम्पर्क नम्बर र सम्पर्क कार्यालय सार्वजनिक भए पनि धेरैले अघोषित रूपमा पार्टीको काम हुन थालेको आकलन गरेका छन्। किनभने उनीहरूले रवि लामिछानेको रफ्तारको पार्टी निर्माणबाट पनि सिकेका हुन सक्छ। यसअघि नै छोटो समयमा पार्टी संरचना निर्माणको काम, सङ्गठन विस्तार, चुनावमा होमिनु पर्दा सोचेको भन्दा कम चुनाव जितेको रवि लामिछानेले बताएका थिए। त्यसैले मिसन 84को नारा लिएर 2084 सालमै पार्टी गठन गर्दा पार्टी कमजोर हुने भएकोले भित्रभित्रै पार्टीको गतिविधिसँगै सङ्गठनात्मक संरचना निर्माणको काममा लाग्नको लागि यसरी श्रम अभियान भनेर सम्पर्क कार्यालय तथा सम्पर्क व्यक्ति तोकिएको हुन सक्छ। जे होस्, राम्रैका लागि होस्, हाम्रो पनि शुभकामना। काठमाडौँमा पनि सम्पर्क गर्न पाइने स्रोत व्यक्तिको व्यवस्था गरिएको हुँदा तपाई आफै पनि बुझ्न सक्नुहुन्छ। हर्क साम्पाङले भनेका छन्, झोला बोकेर औजार समाउने चाहनेहरू हाम्रो सङ्गठनमा आउनुहोला, झोला फालेर औजार समाउन चाहनेहरू हाम्रो सङ्गठनमा आउनुहोला। देश गफले होइन, अब श्रमले बनाउने हो। साथै सम्पर्क नम्बर पनि यसै साथ उनले सामाजिक सञ्जालमा लेखेका छन्।
गुइठे ओ साथी गुइठे, गुइठे ओ साथी गुइठे, गुइठे गुइठे गुइ गुइठे, गुइठे गुइठे गुइ गुइठे। गुइठे ओ साथी गुइठे, गुइठे ओ साथी गुइठे, गुइठे गुइठे गुइ गुइठे, गुइठे गुइठे गुइ गुइठे। खुट्टा तान्न छोड बरु पाइप तान्न आऊ, पाइप तान्न आऊ न बरु पाइप तान्न आऊ। खुट्टा तान्न छोड बरु भिरपाखामा पाइप तान्न आऊ, पाइप तान्न आऊ। झोला होइन साथी ढुङ्गा बोक बगरै भरी बगरै भरी। झोला होइन साथी ढुङ्गा बोक बगरै भरी बगरै भरी। गुइठे ओ साथी गुइठे, गुइठे ओ साथी गुइठे, गुइठे गुइठे गुइ गुइठे,
गुइठे गुइठे गुइ गुइठे। आलोचना र विरोध किन गर्छौ तिमी? काम छैन तिम्रो, आऊ नत्र श्रमदानमा आऊ। मसँग एउटा आज गीत गाऊ, मसँग मिलेर एउटा गीत गाऊ। गुइठे ओ साथी गुइठे, गुइठे साथी गुइठे। फोकटमा के कुदी हिँड्छौ, सुकिलो मुकिलो बनी फोकटमा के कुदी हिँड्छौ? धुस्रै फुस्रै र असिन पसिन काम गर बरु, ढुङ्गा बोक्न आऊ, गिटी कुट्न आऊ, पाइप तान्न आऊ, बिरुवा रोप्दा पनि हुन्छ तिमीले, फोहोर सोर्दा पनि हुन्छ, बाटोको फोहोर सफा गर्दा पनि हुन्छ। गुइठे ओ साथी गुइठे, गुइठे साथी गुइठे, गुइठे गुइठे गुइ गुइठे, गुइठे गुइठे गुइ गुइठे, गुइठे